जस्तो तपाईँहरू होटल व्यवसाय गरिराख्नु भएको छ, कस्तो छ पछिल्लो अवस्था? तपाईँहरू कसरी चलाइराख्नु भएको छ? मान्छेको चहल पहल पनि पटक्कै छैन।
अब अहिलेको समय त बोनी गर्नलाई पनि साह्रो परिरहेछ।
यसको के कारण? जस्तो कि पर्यटकहरू, आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू पशुपतिनगरमा हामीले देख्नै पाएनौँ, के भन्नुहुन्छ यो विषयमा? यो कहिलेदेखि यस्तो किसिमको अवस्था रह्यो यहाँहरूको?
यो
पसल राम्रोसँग व्यवस्थित हिसाबले बनाउनु भएको रहेछ, तर ग्राहक त हामी एकजना पनि देख्दैनौँ नि। जस्तो इन्डियन पर्यटकहरू होइन, इन्डियाबाट जति सङ्ख्यामा पशुपतिनगरमा पर्यटकको रूपमा आउने अथवा कस्टमरको रूपमा आउनुहुन्थ्यो नि, उहाँहरू दिन प्रतिदिन घट्नु र शून्य हुनुको कारण के हो? दर्शक महानुभावहरू, यति बेला हामी पशुपतिनगरको बस पार्कमा छौँ। यो बस पार्क पशुपतिनगरसम्मको यात्रा गर्ने बसका लागि तय गरिएको बस पार्क हो। दृश्यमा देख्न सक्नुहुन्छ इन्डियन नम्बरका गाडीहरू यहाँ पार्किङ गरिएको अवस्था छ। नमस्कार दर्शकवृन्द, लाइभ टिभी नेटवर्कको यो विशेष कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ चर्चित ढुङ्गेल। आज हामी तपाईँहरूलाई अर्को एउटा एक्सक्लुसिभ न्युज यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। इलामको सूर्योदय नगरपालिका अन्तर्गतको नेपाल र भारतको सीमावर्ती क्षेत्र पशुपतिनगरमा यो भिडियो तयार गरिरहेका छौँ र पशुपतिनगर पछिल्लो समय अस्तित्वविहीन बन्दै गइरहेको हामीलाई आभास भएको छ। यो भारत र नेपालको सीमावर्ती क्षेत्र हो। यहाँको आवागमन तपाईँ दृश्यमा देखिराख्नु भएको छ। यो सङ्ख्यात्मक हिसाबले एकदमै न्यून बन्दै गइरहेको छ र तपाईँलाई हामी पशुपतिनगर क्षेत्रभित्रको त्यो व्यस्त सडक अहिले कुन अवस्थामा रूपान्तरित हुँदैछ त्यो दृश्य देखाउँछौँ यति बेला। दर्शक महानुभाव, यो भारतबाट पशुपतिनगरको नाका हुँदै नेपाल प्रवेश गर्ने मुख्य गेट हो र यो गेटको आसपासमा ट्याक्सीहरू तपाईँ देखिराख्नु भएको छ। यो चाहिँ भारतबाट आएका पर्यटकहरूलाई नेपालका विभिन्न ठाउँमा पुर्याउनका निमित्त प्रयोग गरिन्छ। सुनसान देखिरहेका छौँ हामी। यति बेला समयको हिसाबले हेर्दा दिउँसोको 3 बजेको हाराहारीमा छौँ र 3 बजे यो मुख्य नाका, त्यसमा पनि भारतबाट नेपाल प्रवेश गर्ने एकमात्र बाटो हो यो। यति बेला यो सुनसान बन्दै गइरहेको छ। यहाँ न त आन्तरिक पर्यटकहरू नै देख्न पाउँछौँ, न त विदेशी पर्यटकहरूको चहल पहल नै देख्न पाउँछौँ। यो यति बेला पशुपतिनगरको अस्तित्वमाथि ठुलो प्रश्न चिन्ह यहाँबाट सुरुवात हुन्छ। आज हामी तपाईँलाई पशुपतिनगर बजार क्षेत्र कसरी अगाडि बढिरहेको छ यसको सविस्तार व्याख्या गर्ने क्रममा छौँ। दर्शक महानुभावहरू, हामी स्थानीय सरकारलाई खबरदारी गर्ने क्रममा छौँ र आज हामी सूर्योदय नगरपालिका वडा नम्बर 2 मा रहेको नेपाल र भारतको सीमावर्ती क्षेत्र पशुपतिनगरको दृश्य यहाँलाई कैद गरिरहेका छौँ। दर्शक महानुभावहरू, यो भारत जाने मुख्य बाटो हो। यो पशुपतिनगर क्षेत्रको एकमात्र बाटो हो। यही बाटोको सहाराबाट मानिसहरू भारततर्फ जाने गर्दछन्।
तर यो बजार यस्तो सुनसान अवस्थामा छ कि यहाँ न त यहाँका पसलहरू चलेका छन्, न त यहाँ पर्यटकको चाप नै हामी देख्न सक्छौँ। यसको मुख्य कारण के हो हामी खोजिरहेका छौँ र धेरै व्यवसायीहरूसँग हामीले कुराकानी गर्ने क्रममा, यहाँका व्यापारीहरूसँग कुराकानी गर्ने क्रममा राज्यले व्यवस्था गर्यो र यहाँ पर्यटनका धेरै सम्भावनाहरू छन् र ती पर्यटकीय गन्तव्यहरूलाई उचित रूपमा राज्य स्तरले सम्बोधन गर्न सकेन। यस अर्थमा यो एउटा चेक पोइन्ट भारत र नेपाल आवागमन गर्ने व्यक्तिहरूभन्दा बाहेक यहाँ कोही पनि आएनन् भन्ने किसिमका गुनासोहरू पनि प्रशस्त हामीले भेटेका छौँ। र दर्शक महानुभावहरू, अर्को गुनासो हामीले के भेटिरहेका छौँ भने भारतका गाडीहरूलाई सहज रूपमा नेपाल भित्रिन दिने र बाहिरबाट आएका जति पनि पर्यटकहरू छन् जो भारततर्फ जान चाहन्छन् उनीहरूलाई नेपालको गाडीबाट डाइरेक्ट इन्डियन गाडीहरूमा सिफ्ट गरेर लैजाने कारणले गर्दाखेरि पनि ती पर्यटकहरू पशुपतिनगरमा अडिएनन् भन्ने किसिमका गुनासाहरू पनि छन्। के हो वास्तविकता र सम्बन्धित निकाय यो विषयमा के भन्छ, हामी यो खोजिरहेका छौँ। र सरसर्ती हेर्ने हो भने यो बाटो खुल्ला हामी देखिरहेका छौँ र यहाँ व्यक्तिहरू र मान्छेहरूको सङ्ख्या पर्यटकहरूको सङ्ख्याभन्दा बढी यहाँ सवारी साधनहरू गुडेको हामी देख्छौँ र यसले पक्कै पनि स्थानीय व्यापारीहरू मारमा परेका छन्। र इन्डियातर्फ जब गाडीहरूलाई छिर्न दिइन्छ त्यसको कुनै समय सीमा छैन, मनलाग्दी समयमा बोर्डर ओपन गरिन्छ। यसतर्फ नेपाल सरकारले कुनै पनि पहल गरेन। यस अर्थमा हामी मारमा छौँ भन्ने व्यवसायीहरूको सङ्ख्या पनि धेरै छ। आउनुहोस्, के रहेछ यसको वास्तविकता र स्थानीय सरकार के भन्छ यो विषयमा, यी सबै पक्षहरूलाई यो भिडियोमा हामी समेट्ने प्रयास गरिरहेका छौँ। त्यसरी पनि पुरा भिडियो हेरिदिनु होला, किनकि नेपाल अनि नेपालका बजारहरूको अवस्था सदैव यस्तै बन्दै गयो भने भोलि नेपालको व्यवसाय र नेपाल सरकारले राखेको आर्थिक क्रान्तिको अवधारणा, पर्यटकीय र बजारीकरण गर्ने अवधारणा कतिसम्म सम्भव होला त, यहाँनिर ठुलो प्रश्न चिन्ह छ।
अब अहिलेको समय त बनी गर्नलाई पनि साह्रो परिरहेछ।
यसको के कारण, जस्तो कि पर्यटकहरू, आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू पशुपतिनगरमा हामीले देख्नै पाएनौँ, के भन्नुहुन्छ यो विषयमा?
एउटा कुरा कस्तो छ भने अब जुन इन्डियाको जति पनि त्यो पर्यटकहरू जुन नेपाल भित्रिनुहुन्छ उहाँहरूको मेन उद्देश्य चाहिँ यहाँको फोरेन चिज चाहिँ क्या बाहिरको विदेशी चिजहरू किन्नको लागि, मेन चाइनिज सामानहरू किन्नको लागि भन्ने उद्देश्यले आएको हुन्छ। अहिले चाहिँ त्यो सामानहरू उता नै सिलगढीमा चाहिँ छ्यापछ्याप्ती आएको भएर त्यो सामान उहाँहरूले त्यतै पाउनुहुन्छ क्या। त्यही भएर पनि पशुपतिनगरलाई यहाँ चाहिँ नेपाल छिरौँ भन्ने हिसाबले मात्र आउँछ, तर सपिङ गरौँ भन्ने हिसाबले आइरहेको हुँदैन।
जस्तो तपाईँहरूलाई यो व्यवसाय सञ्चालन गर्नको लागि जसरी तपाईँहरूले भाडा तिरेर अथवा सामानहरूलाई स्टोर गरेर जुन हिसाबले गरिराख्नु भएको छ नि, अहिले के यहाँनिर यो व्यवसाय गरेर जीवनयापन गर्न सक्ने अवस्था छ?
त्यसले गर्दा पनि मन्दी लागेको त्यो एकदमै छैन। अब हामी यहाँबाट त विस्थापित हुने अवस्था भइसक्यो, यहाँबाट सर्ने अवस्था भइसक्यो। एउटा व्यापारीको चाहिँ के हुन्छ भने व्यापारीको स्थायित्व हुँदैन। जस्तो कि उसलाई कहाँ कतिन्जेलसम्म उसलाई त्यहाँ पोसाउँछ, कतिन्जेलसम्म उसलाई चाहिँ त्यहाँ स्थिति चाहिँ यथावत रहन्छ, त्यो त्यसरी बस्ने हो। अब हामीलाई यहाँ हिजोको दिनसम्म राम्रै थियो, अहिलेसम्म बसियो। अब भोलिको दिनमा हामी यहाँ रहन्नौँ, कुनै ठाउँ सिफ्ट हुन्छौँ। किनभने हामी पसलमा त रुकेर त बस्न सकिन्न त, घर भाडा मात्रै तिरेर बस्न सकिन्न।
जस्तो स्थानीय सरकार छ अहिले, जस्तो यो सूर्योदय नगरपालिकाले तपाईँहरूको हकहितको निम्ति पर्यटन भित्र्याउने लगायतको यो बजार व्यवस्थापनको विषयमा कस्तो खालको योजनाहरू बनाएको छ, केही गरेको छ या छैन?
हजुर। अब सूर्योदय नगरपालिकासँग चाहिँ म पनि उद्योग वाणिज्य सङ्घमा छु, यहाँको सूर्योदय नगर उद्योग वाणिज्य सङ्घको म सचिव हो।
हजुर,
हामीले चाहिँ सूर्योदय नगरपालिकासँग चाहिँ समन्वय गरेर अघि बढ्ने भनेर कतिचोटि हामीले अनुरोध गऱ्यौँ। त्यो अनुरोध चाहिँ साकार भइरहेको छैन। किनभने उहाँहरू आफै चाहिँ जस्तो स्थानीय तहको सबैभन्दा सर्वमान्य भनेर बस्नु भएको छ। अनि सूर्योदय नगरपालिकालाई पर्यटक क्षेत्र भनेर पनि घोषणा गरेको छ। तर पर्यटक क्षेत्रलाई घोषणा गर्दाखेरि चाहिँ सूर्योदय नगरपालिकाको कुनै ठाउँ ठाउँमा त्यो जुन विकास भइरहेछ, तर पशुपति नगरलाई भइरहेको छैन। जस्तो कि हामीले यहाँ भन्सार झेल्छौँ, भन्सार पछाडि यहाँ दुईवटा फोर्स छ, सशस्त्र बल र नेपाल प्रहरी। अनि त्यसको नजिकै छ इन्डियाको कस्टम, इन्डियाको पुलिस र त्यहाँको एसएसबी फोर्स। त्यो पाँचवटा जुन त्यो ऊ छ यहाँको त्यो जुन चेकपोस्ट, उहाँहरूको जुन फोर्स छ, अनि उहाँहरूले पनि कहिलेकाहीँ हाम्रो व्यापारलाई धक्का दिइरहेको हुन्छ।
राजस्वको कुरा गर्दाखेरि चाहिँ यस कार्यालयको राजस्वको कुरा गर्दाखेरि गत साल हामीलाई चाहिँ लक्ष्य दिएको थियो 1 करोड 74 लाख। 1 करोड 74 लाखमा हामीले जम्मा 48 लाख मात्रै हामीले उठाएको हो। तर त्यसको तुलनामा अहिले चाहिँ हाम्रो राम्रो छ। अहिले चाहिँ हाम्रो राजस्व वृद्धि नै देखिन्छ। योचोटि हामीलाई गतकै तुलनामा हामीलाई 1 करोड 84 लाखै दिएको थियो, गत साल एउटै दिएको थियो। त्यसमा हामीले 1 करोड 32 लाख हामीले उठायौँ भने चाहिँ अघिल्लो आबको तुलनामा त हाम्रो प्रगति नै छ। तर यहाँका राजस्व उठ्ने फ्याक्टर भनेको चाहिँ हामीले मेन गरेर भारतीय सवारी साधनको इजाजत पत्र मात्रै हो। अब एक्सपोर्ट इम्पोर्ट गुड्सहरूमा चाहिँ हाम्रो कमर्सियल गुड्सहरू चाहिँ यो नाकाबाट खासै इम्पोर्ट भएको छैन। भाया चाहिँ अब हाम्रो नजिकको बजार सिलगढी भएको कारणले गर्दाखेरि पनि सिलगढीबाट यो 90 किलोमिटर अप अनि 90 किलोमिटरबाट फेरि इलाम बजारको लागि हामीले 60 किलोमिटर जानुपर्ने भएको कारणले गर्दाखेरि पनि व्यापारीहरूले त्यस्तै यो बाटोलाई युज गरेको छैन। एक अर्को कुरो भनेको भारततर्फ चाहिँ यो हाम्रो पशुपति नाकामा चाहिँ सानो चेकपोस्ट मात्रै राखेको अवस्था छ। उसले चाहिँ हाम्रो एक्सपोर्ट इम्पोर्टमा गर्नुपर्ने बिल अफ एक्सपोर्ट जुन हामीले जारी गर्छौँ एउटा कन्ट्रीबाट अर्को कन्ट्री जाँदा, त्यो चाहिँ उसले जारी गर्दैन। त्यो जारी नगरिसके पछाडि उसले ठुलो लार्ज स्केलबाट हामीलाई इम्पोर्ट यता आउँदैन। अब यहाँबाट हामीले निकासीको एक्सपोर्टको हकमा चाहिँ हामीले पहिलादेखि अदुवा अम्लिसो यहाँको लोकल प्रोडक्सनलाई नै हामीले भारतीय बजारमा लाने गरे हो। भारतीय बजारमा लाँदाखेरि पछिल्लो चरणमा भारत सरकारको पोलिसी अन्तर्गत चाहिँ क्वारेन्टाइन चेकपोस्ट चाहिँ काकरभिट्टामा राखिदिएको कारण चाहिँ पानीट्याङ्कीमा राखिदिएको कारणले गर्दा ती वस्तुहरू पनि भाया काकरभिट्टा गए। काकरभिट्टा गइसकेपछि तिनीहरूको पनि हाम्रो यहाँ लस भयो। त्यो कारणले पनि यहाँको चाहिँ राजस्वको भनौँ न बढोत्तरीलाई चाहिँ त्यति फ्याक्टरहरूले चाहिँ कम गरिरहेको अवस्था छ अहिले।
जस्तो यहाँहरूको के बुझाइ छ कि यो के कारण हुनसक्छ यहाँ आवागमन एकदमै सुस्त हुनुको पछाडि?
हजुर, यसको पहिलाको तुलनामा त गत सालको जुन 3 महिनाको दार्जिलिङ मुभमेन्टै हो, दार्जिलिङ मुभमेन्टबाट हाम्रो 3 महिना पुरै नाका ठप्पै नै भयो। ठप्पै भइसकेपछि दार्जिलिङतिर आउने जुन फोरेन कन्ट्रीको टुरिस्टहरू आउनुहुन्थ्यो भारतभन्दा अन्य राष्ट्रका, ती राष्ट्रका दार्जिलिङ आइसके पछाडि एकचोटि यहाँ बोर्डरमा आएर पशुपतिनगरसम्म जान उनीहरू आउने गरेका थिए। तर त्यो 3 महिनाको उतापट्टिको स्ट्राइकले गर्दाखेरि टुरिस्टहरू उतै कम भयो। उतै कम भइसकेपछि यताबाट आउने जुन लाइन एजेन्सी हो, लाइन एजेन्सीहरूले यहाँसम्म ल्याउने पनि उनीहरूले कुरा रहेन, एउटा पाटो। अर्को पाटो भनेको चाहिँ त्यो मुभमेन्टले गर्दाखेरि चाहिँ एक त यहीँको लोकल अथवा यो आन्तरिक जो पर्यटकहरू एकछिन यता आउँ एकछिन उता जाउँ भन्नेहरूमा पनि सकभर भारतको सुरक्षाको दृष्टिकोणले चाहिँ सकभर मुभमेन्ट कम होस् भन्ने चाहेको कारणले गर्दाखेरि पनि हाम्रो यो अहिलेको चाहिँ हाम्रो टुरिस्टहरूको आन्तरिक तथा बाह्य दुवैको पनि कमजोरी गरे भनौँ न कम भएको अवस्था देखिन्छ।
जस्तो तपाईँहरू होटल व्यवसाय गरिराख्नु भएको छ, कस्तो छ पछिल्लो अवस्था? तपाईँहरू कसरी चलाइराख्नु भएको छ? मान्छेको चहल पहल पनि पटक्कै छैन।
यो चाहिँ हाम्रो अहिले सिजनै कुर्नुपर्ने हुन्छ होइन। अब यो दसैँको लास्टदेखि चाहिँ स्टार्ट हुन्छ सिजन। र अहिले चाहिँ अब नआउनुको कारण चाहिँ सरकारलाई नै दोष दिनुपऱ्यो। एक त मान्छेहरू आउने राम्रो वातावरण बनाउनु पऱ्यो, त्यही भन्न चाहन्छु म चाहिँ।
दर्शक महानुभावहरू, यो पशुपति नगरको मुख्य चोक हो। यहाँ पनि दसैँ पनि नजिकै राखेको छ, तर यो अवस्थामा अब व्यापार व्यवसाय राम्रोसँग चल्ने बेला भइसक्दाखेरि पनि यहाँ सुनसान देख्छौँ हामी। र यो ठाउँ पशुपतिनगर बजार यति बेला व्यापारिक हिसाबले सङ्कटमा पर्दै गइरहेको दृश्य यो अवस्थाले पनि छर्लङ्ग बनाउँछ। यसतर्फ राज्य यदि संयमित बन्न सकेन भने अथवा सचेत बन्न सकेन भने भोलि पशुपतिनगरको एउटा ऐतिहासिक महत्त्व गुम्ने खतरा छ। र हामी यहाँका स्थानीय व्यापारीहरूसँग पनि कुरा गरिरहेका छौँ। यहाँका अधिकांश सामानका ग्राहक भनेका भारतीय ग्राहकहरू नै हुन्, तर उनीहरू किन भित्रिरहेका छैनन् र यसमा राज्यले कस्तो खालको पोलिसी बनाउन आवश्यक छ, यसतर्फमा पनि हामी यो भिडियो तयार गरिरहेका छौँ। मान्छे कोही पनि छैन, पसल ढुङ्गेर बस्नु भएको छ, किन यो सुनसान छ नि यहाँ?
एरिया हो त तपाईँले त्यो इन्डियाबाटै मान्छेहरू नआएपछि यहाँ अब यस्तो व्यापारै छैन।
जस्तो इन्डियन पर्यटकहरू होइन, इन्डियाबाट जति सङ्ख्यामा पशुपतिनगरमा पर्यटकको रूपमा आउने अथवा कस्टमरको रूपमा आउनुहुन्थ्यो नि, उहाँहरू दिन प्रतिदिन घट्नु र शून्य हुनुको कारण के हो?
हजुर, यहाँ बोर्डरमा चाहिँ तपाईँको चेकिङहरू चाहिँ अलिअलि पैसा लिएर चाहिँ छिर्नु दिएको छैन क्या। 30,000भन्दा माथि बोक्नेहरूलाई चाहिँ तपाईँको अब पक्रिँदैछ। अब किन त्यो व्यापारीहरूले त पैसा तिनीहरूले नलिएपछि त यहाँ व्यापार सुक्ने नै भयो। मेन कारण चाहिँ त्यही हो, पैसा आवत जावत गर्ने मतलब।
भनेपछि इन्डियाबाट नेपाल छिर्ने जति पनि पर्यटकहरू छन् उनीहरूलाई आर्थिक रूपमा एउटा लिमिटेसन बनाइएको छ, 30,000 भन्दा बढी ल्याउन पाइँदैन।
हजुर हजुर, 30,000भन्दा माथि। हजुर,
जस्तो अब यो अवस्था रह्यो भने तपाईँहरूको टार्गेटेड ग्राहकहरू इन्डियन र उनीहरू नै नआइसकेपछि अहिले तपाईँहरू कसरी व्यापार, कस्तो खालको व्यापार गर्दै?
व्यापार त तपाईँको हेर्नुहोस् दिन दिन घटिरहेको छ होइन। अब त्यस्तै अवस्था पनि यसो बन्द हुन्छ बहिनी दोकान।
विशेष अहिले गाहक एकदम कम्ती मात्रामा।
यो कहिलेदेखि यस्तो किसिमको अवस्था रह्यो यहाँहरूको?
यो भयो, यो अहिले मोटामोटी 5-6 महिनै भइसक्यो।
तपाईँहरूको अधिकांश ग्राहक चाहिँ कहाँको?
हाम्रो त अब यहीँ नै हो।
अहिले लोकल ग्राहकहरूले
लोकल ग्राहकहरू चाहिँ यहाँ चाहिँ कस्तो छ भने तपाईँको यहाँ लोकलहरूमा धेर छैन, यहाँ बजार धेर छैन, सानो बजार छ, त्यसले गर्दा लोकल कम्ती छ। हामीलाई जहाँसम्म यहाँको दोकान छ, यहाँ जहाँसम्म व्यवसाय छ, यहाँ सबै पारीकै मान्छेले चल्ने हो। यहाँनिर लोकलको हाम्रो व्यापार खासै छैनै भन्दा नि हुन्छ। किन भन्नुहुन्छ भने अब यहाँ तल फेकालमा छ लोकल व्यापार होइन, फेकालको मान्छे यहाँ आएर किन्ने होइन, उनीहरूलाई भाडै लाग्छ। त्यसले गर्दाखेरि यहाँ हाम्रो चाहिँ ज्यादा जस्तो चाहिँ हाम्रो पारीकै मात्रै हो।
भनेपछि पारीको एउटा आर्थिक रूपमा लिमिटेड गरिदिने बित्तिकै तपाईँहरूलाई अप्ठ्यारो पर्यो।
त्यो हामी यहाँबाट उठ्दा हुन्छ, सकिन्छ। पारी अलिकति अब ऊ हुने साथै अब अहिले त विभिन्न कुराहरू छन् होइन, धेरै कुराहरूले अब चेपिराखेको छ। अब उताबाट पनि धेरै धेरै पैसा अब भाइले भनिहाल्यो, जम्मा 25,000भन्दा बढी पैसा एलाउड छैन, 25,000भन्दा बढी पैसा बोक्न पाइँदैन। त्यसले गर्दाखेरि अब जस्तो उताका आउने व्यापारीहरू पनि त्यसले गर्दा धेरै नै अहिले कम छन्।
भनेपछि यस्तै अवस्था केही समय रह्यो भने विस्थापितको नजिक हुनुहुन्छ।
यहाँ यस्तै समस्या यस्तै नै रह्यो भने चाहिँ हामी अब यहाँ बसेर काम पनि छैन, हाम्रो केही काम छ त? दोकानै चलेन भने त जसले पनि अब आफ्नो पेटको लागि अगाडि बढेको हुन्छ जो पनि होइन। अब जुन पेट पाला नै भएन भने त यहाँ बस्ने अवस्थै छैन।
पसल राम्रोसँग व्यवस्थित हिसाबले बनाउनु भएको रहेछ, तर ग्राहक त हामी एकजना पनि देख्दैनौँ नि। यो सधैँ यस्तै हो या आज चाहिँ ग्राहकहरू नहुनु भएको हो?
दाइ, व्यापार पहिलाभन्दा धेरै घट्दै गयो यहाँ।
जस्तो यसको के कारण होला, तपाईँहरूको के अनुभव छ?
एउटा त जस्तो होइन, अनुभव यस्तो छ, पहिला जस्तो इन्डियामा पनि सामान पाउँथेन यो। अहिले इन्डियामा पनि तपाईँको थुप्रो आइटम इम्पोर्ट भइसकेको छ, त्यसले गर्दा पनि हो। एउटा फेरि अब जस्तो माथि अब भन्छ एसएसबीले पनि पुरा यो चेकहरू गर्छ, अरू गर्छ, त्यसले गर्दा पनि भन्छ कतिजनाले हो के हो त्यो थाहा छैन, पर कस्टमर पुरै तपाईँको घटेको छ।
के छ त अब जस्तो तपाईँहरूले भाडा तिरिराख्नु भएको होला, सामानहरू पनि तपाईँहरूले स्टोर गरिराख्नु भएको छ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ? यस्तै अवस्था रह्यो भने कति समयसम्म तपाईँहरू टिक्न सक्नुहुन्छ होला?
त्यो त दाइ यस्तो छ नि, कुनै पनि व्यापार अब चलेन भने लास्टमा छोड्ने कर लाग्छ, उपाय छैन।
अब दर्शक महानुभावहरू, हामी तपाईँलाई इलामको भारतसँग सीमा जोडिएको नाका पशुपतिनगर बजार क्षेत्रको विषयमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यो निकै नै चापाचाप व्यापार हुने ठाउँ अहिले सुनसान बनेको छ र यसमा एउटै मात्र कारण जो व्यापारीहरूसँगको कुराकानीले पनि के स्पष्ट पार्दछ भने भारतबाट नेपाल आउने जति पनि ग्राहकहरू हुनुहुन्छ उहाँहरूका लागि भारत सरकारले 25,000 भन्दा बढी नगद लिएर नेपालभित्र ग्राहकहरूको सङ्ख्या घटेको छ र व्यापार एकदमै धराशायी बन्दै गइरहेको छ र यस्तै अवस्था रह्यो भने यहाँबाट विस्थापित हुने अवस्थाको नजिक छौँ भनेर यहाँका व्यापारीहरू भनिरहेका छन्। महानुभावहरू, यति बेला हामी पशुपतिनगरको बस पार्कमा छौँ। यो बस पार्क पशुपतिनगरसम्मको यात्रा गर्ने बसका लागि तय गरिएको बस पार्कको दृश्यमा देख्न सक्नुहुन्छ इन्डियन नम्बरका गाडीहरू यहाँ पार्किङ गरिएको अवस्था छ र नेपाल सरकारको स्वामित्वमा भएको बस पार्क क्षेत्रमा यहाँ यसलाई जुन हिसाबले व्यवस्थापन गरिएको छ र जहाँ भारतीय नम्बर प्लेट भएका गाडीहरूलाई पार्किङ गर्न दिइएको छ, यदि एकै ठाउँमा नेपाली नम्बर प्लेट र भारतीय नम्बर प्लेट भएका गाडीहरूलाई पार्किङ दिनु कतिसम्म वैज्ञानिक आधार हो, यो अर्को प्रश्न चिन्ह यहाँनिर छ। र अधिकांश यहाँका होटल व्यवसायीहरू र यहाँका अन्य व्यवसायीहरूको गुनासो छ, बस पार्क थ्रु यात्रुहरूलाई एक्सचेन्ज गरेर भारत लाँदाखेरि पनि नेपालको सरकार, स्थानीय सरकार, स्थानीय प्रशासन मौन छ। त्यस अर्थमा पनि हाम्रा व्यापार व्यवसायहरू यति बेला धराशायी बन्दै गइरहेका छन् भन्ने आरोप सम्बन्धित निकायलाई यहाँका स्थानीय व्यवसायीहरूले लगाइरहेका छन्। हो, प्रक्रियागत हिसाबले भारतीय नम्बर प्लेटका गाडीहरू नेपालमा भित्र्याउँदाखेरि जुन प्रक्रिया पुरा गरेका होलान्, तर उनीहरूका लागि छुट्टै किसिमको स्ट्यान्ड बनाइदिने हो भने अझ वैज्ञानिक हुन्थ्यो कि? यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस्।